हर्के सर्के भनेको छ। को हर्के? हर्के को हो? को हर्के? म त हर्क सम्पंग हो नि। धराने जनताको लागि भिर पहरा चढ्ने मान्छेले होइन कुर्सीमा बसेर नीति बनाउँदैन त, बनाइहाल्छ नि त्यो नाथे के छ। हर्क सम्पंग कहाँ कहाँ मन्जु भण्डारी त्यो चाहिँ नि। अनि त्यसो हो, साबुन फ्याक्ट्री खोल्नु पर्यो भन्ने मेरो चाहिँ नि एजेन्डा त्यत्रो राम्रो। हेर्नु त अब रोजगारी दिनु परेन मैले है, त्यसको लागि भनेको। त्यसको लागि छलफल गरौँ भन्यो, नमस्ते गरेर हिँड्नुहुन्छ, के भन्नु। चुनाव खै मैले जानेको राजनीति चाहिँ यस्तो हो यी होइन।
किनभने तपाईँको लोकप्रियता
यी बिहानदेखि मेयरको लुगा हेर्नु नि, यहाँ मेयरको लुगा भन्दा त्यो त हाँस्छ होला मान्छे है।
मेरै यस्तो भनेर
यस्तो भएर हिँडिरहेको छु। मैले जानेको राजनीति चाहिँ यो हो यी। साथीहरूको अर्कै छ है। पार्टीमा पनि सबै मान्छे नराम्रो त हुँदैन होइन, यो त स्वीकार्नुपर्छ। तर तपाईँको चाहिँ नि बिगबिगी एक खालको दबदबा चाहिँ नराम्रै मान्छेको छ क्या, के गर्नु परा।
मेयर साहब यो आइतबारको घटना पछाडि एउटा हल्ला के थियो भने ए अब मेयर साहबको चाहिँ आह्वानमा मान्छे आउँदैन भन्थे।
ए आज देख्नुभयो नि,
त्यही त।
नहाँसौँ होला
हजुर,
त्यस्ता नाथे झ्यास। साइबर क्राइमको मुद्दा लाउँदैमा लाग्छ र है, त्यो त इन्टेलिजेन्सले खोज्छ होला नि है,
त्यो त उजुरी मात्रै, निवेदन मात्रै हो।
इन्टेलिजेन्सले खोज्छ होला नि त। त्यो आइडी कसको थियो होइन। खुट्टा तान्ने मान्छे भनेको चाहिँ यो लेभलमा हुन्छ क्या, तलको मान्छेले त खुट्टा तान्ने हो नि होइन, आफ्नो लेभलकोले कहाँ खुट्टा तान्छ है, उसले त बरु अँगालो मार्छ। खुट्टाकै लेभलको चाहिँ घुँडादेखि तलतिरको हुन्छ। त्यस्तालाई त म उफ्रेर कहाँ खोला त नाङ्ने मान्छे बिच्चाको हावा
झर्केसम्म घर मात्रै हो र होइन नि। तपाईँ सबै चाहिँ सबै समस्याको सबैलाई गरेको हो। तर म उहाँलाई चाहिँ नम्र अनुरोध चाहन्छु, राति नगरौँ।
ए नलडिकन भैँसे कमिला जस्तै भैँसे ए तानु भाइ भैँसे।
के तपाईको घरमा दृष्टिविहीन अर्थात् आँखा नदेख्ने बच्चा छ? शैक्षिक भविष्यको तपाई चिन्ता गरिराख्नु भएको छ? उसो भए अब यो सूचना ध्यान दिएर सुन्नुहोस्। दृष्टिविहीनहरूले मात्र अध्ययन गर्ने धरानमा रहेको श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा निशुल्क सम्पूर्ण दृष्टिविहीन मैत्री सेवा सुविधाको साथमा वर्षको 12 महिना भर्ना खुलेको सम्पूर्ण नेपालीहरूमा सहर्ष जानकारी गराउँदछौँ। बच्चा लिएर आउनु अघि बिदाको दिन बाहेक कार्यालय समयभित्र टेलिफोन गरी सम्पूर्ण जानकारी गराएर मात्र आउनुहोला। सम्पर्क 025 520 152, प्रधानाध्यापक प्रमोद भण्डारी एवं सम्पूर्ण ज्ञानचक्षु विद्यालय परिवार।
दृष्टिविहीनलाई भिक्षा होइन, शिक्षा दिन पहल गरौँ।
यो अन्धा स्कुल होइन, श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय हो। याद गर्नुभयो? फेरि एकपल्ट सुन्नुहोस्, ज्ञानचक्षु विद्यालय। ए।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
बनाएको छैन। यो डाङ्की ड्याङ मेरो विचारमा जे आयो गर्दैछु है। कुरा बुझ्नुभयो नि, मलाई चाहिँदैन त्यो कुराहरू। जुन कुरा जनताको सेवा सुविधासँग जोडिएको छ नि, जनतालाई भात खानु परेको छ, नीति पर्खिरहेर हुन्छ, खाऊ भन्छु म है,
जनतालाई पानी चाहिएको
खाऊ भन्छु। पानी चाहिएर पेक पेक भइरहेछ है, बिहान बेलुका चर्पी छानेदेखि लिएर भात पकाउने नुहाउने पानी छैन, अनि त्यो नीति र के जति भनिरहेर हुन्छ, गर्ने हो।
छैन सर, छैन, त्यो त बाल्टी कुरेर बस्नुपर्छ रातभरि।
त्यसले गर्दाखेरि मलाई कसैले छेक्न थुन्न सक्दैन। त्यो खालको कुरामा म आफैमा पनि एउटा विद्रोही विद्रोही टाइपको
र
यति दुःख थियो कि पहिले धरानमा पानीको।
मान्छे पहिल्यैदेखि पनि हो।
विद्रोही स्वभाव।
अब अहिले त म काम गर्ने ठाउँमा छु, म त काम त गर्छु। अब यो चाहिँ नै यी उजाड पाखामा फलफुलको बिरुवा रोप्दैछु, नरोप भन्ने हो त कसैले, कुनै नीतिले होइन होला।
होइन त, किनेर किनेर त्यो के भन्छ, जाँदाखेरि किनेर कहिले जानुपर्ने पानी, किनेको पानी लिएर।
यो पानी नपाएर मर्नु आँटेका छन् मान्छेहरू, पानी खुवाउने कुनै नीतिले चाहिँ नखुवा भन्ने हो त होइन नि। त्यसले गर्दाखेरि मलाई कुनै अप्ठ्यारो छैन। वडाध्यक्षज्यूहरू महान हाम्रा वडाध्यक्षज्यूहरू आफ्नो आफ्नो वडामा बिजी हुनुहुन्छ, यी म बगरतिर बिजी छु होइन, आफ्नो आफ्नो हो। त्यसले गर्दाखेरि केही भन्नु छैन। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र यति गरौँ आज। ल,
जस्तो बराह सहकारीको विषय थोरै जोडौँ मेयर साहब।
बराह सहकारीको त पीडितहरूको पक्षमा म छु होइन, पीडितहरूको पक्षमा म छु। तर त्यहाँ दुई चारजना मान्छेहरूको घुसपैठ भयो, त्यसले गर्दाखेरि अलिकति पीडितहरूलाई मिसलिड गर्ने काम गरियो।
त्यसले गर्दाखेरि अब ती जो दुई चारजना थिए नि त्यस्ता मान्छेहरूबाट चाहिँ बडा पीडितहरू सेपरेट भइसक्नु भयो। अब है सेपरेट भइसक्नु भयो।
तपाईँको कार्यकक्षमै तोडफोड गर्न पुगेको भन्ने घटना के हो?
पीडितहरूलाई न्याय दिने कुरामा कानुनले दिएसम्मको कुरालाई म प्रयोग गरेर होइन, म म्याक्सिमम् धराने जनताको सेवा, धराने जनताको लागि भिर पहरा चढ्ने मान्छेले होइन कुर्सीमा बसेर नीति बनाउँदैन त, बनाइहाल्छन् त्यो नाथे के छ है।
जस्तो कार्यकर्ताहरू
तपाईँको त्यसले गर्दाखेरि मैले सबै बडा पीडितहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको पक्षमा म छु। तपाईँहरूलाई न्याय दिनको लागि मेरो अधिकारले भ्याएसम्म कानुनमा दिए अनुसारको मैले सहयोग गर्ने हो। तर दुई चारजना त्यो फटा मान्छेहरूको पछाडि लागेर त्यो के अरे मेरो कार्यालय तोडफोड नगर्नुहोस् होइन। मेरो कार्यालय भनेको त तपाईँको कार्यालय हो होइन, त्यो मैले थोडा मेरो घरको कोही के अरे गोजीको पैसाले बनायो र होइन नि, होइन र। त्यसले गर्दाखेरि सबैले त्यसरी बुझ्नुपर्छ।
प्रत्येक धरान जनताको चाहिँ करबाट बनेको।
ल यति गरौँ है। हजुर।
जस्तो मन्जु भण्डारीले तपाईँलाई साइबर
ल मन्जु भण्डारीको कुरा केही गर्नु छैन मलाई, त्यो नाथे भयो छोडिदिउँ। त्यो त्यो ए त्यो के अरे झारपातको कुरा गरेर हुन्छ है।
हुन्छ ल
हर्क सम्पंग कहाँ कहाँ मन्जु भण्डारी त्यो चाहिँ नि रोप्छु पनि होला
ए म त फाँडिदिने हो कि भनेर।
होइन। त्यसको जब बनमारा छ नि, बनमारा त्यहाँ पनि अब तर के छ
हजुर, त्यहाँ पनि त्यो झार अनावश्यक त्यो बनमारा भन्दा पनि सर अर्को एउटा त्यो रुखहरूलाई नै मार्ने खालको झार हुन्छ क्या ठुलो।
ए गरेर खै अब हेर बाइक 6 गाडी मान्छे 1 ट्र्याक्टर बिरुवा है।
अगाडिमा उभि उभि खाँदी खाँदी 600 जना
अनि यहाँ त आज त साह्रै राम्रो भएको थियो।
प्रतिनिधि सभामा निर्वाचित सांसदज्यू आउनुभयो होइन, तर सुनसरीको धरान क्षेत्रबाटै निर्वाचितहरू चाहिँ आउनु भएन क्या अझैसम्म।
गाउँ छोडेर आइहाल्यो। थियो नि आलो पालो
के यसो तपाईँले केही ड्रेसिङ दिने हो कि?
आहा भनेर हाँस्ने हो, सक्यो। के भन्नु, मभन्दा जान्नेहरूलाई मैले सम्झाएर हुँदैन होइन। म नाथे मेयर, उहाँहरू अब सभासद मन्त्री, अनि मन्त्री र सभासदलाई मैले पढाएर हुन्छ? त्यो चाहिँ नि एक कक्षामा पढ्नेले 5 कक्षाको के अरे विद्यार्थीलाई ट्युसन पढाउन सक्छ त? त्यसले गर्दा आहा भन्ने हो क्या, हाँसौँ न, त्यही हो, सक्यो।
सही कुरो, सही कुरो। दिने उहाँहरूलाई
हाँसिदिने हो,
यो हाँसोमा धेरै कुरो लुकेको छ।
हाँस्नु रिसायो भने फेरि विरोध गरिहाल्छन् होइन, हाँस्ने हो।
रिसाउनु त हुँदै हुँदैन, हामी त हाँसेरै बिताउने हो। रिसाएकै सकियो।
ओ साह्रै रमाइलो। अब यो पाइपहरू सट्टसँगले होइन, आज हाम्रो त्यो गेट भल सेट भल यो अघि अलिकति यो अलिक त्यो धेरै ऊ क्राउड हुँदा चाहिँ काम अलिक ढुङ्गा बोक्ने काम चाहिँ फास्टै हुन्छ, ढुङ्गा बोक्ने यो त्यो अलिक म्यानेजमेन्ट सम्बन्धी चाहिँ अलिकति ऊ हुने रहेछ हौ।
मेयर सर, अब साथीहरूले यहाँ मलाई नै सोध्नु भन्नुभयो होइन, मै गाली पनि बेला बेला खाइरहेको छु। हिजो कार्यपालिका बैठक बहिष्कार गर्नेहरूलाई के भन्नुहुन्छ?
हाँस्ने हुन्छ के भन्नुहुन्छ भन्नु र धन्यवाद भन्छु म त, के गर्नु अब उहाँहरू त्यस्तै हुनुहुन्छ त।
रकम लुडाउन पाउँदैन, साइड लागिहाल्छ।
तर यसरी बहिष्कार गर्नु राम्रो होइन, किनभने कुरा के हो, तर्क गरौँ, बहस गरौँ स्वस्थ तरिकाले होइन, र सत्यको पक्षमा चाहिँ निष्कर्ष निकालौँ र एकरूपता आउनु जरुरी छ होइन। म यो दलको त त्यो दलको भनेर हामी बाझेर हुँदैन, एकैछिन ल। त्यसले गर्दाखेरि अब धराने जनताकै अब यो यत्रो मैले जलकुण्ड बनाउनु खोजिरहेको छु, ढिलो भइरहेछ होइन, अब पानीको लागि अब हिउँद त लाग्छ, त्यसको लागि चाहिँ एउटा ठुलो ट्याङ्की बनाउने भन्ने कुरा छ होइन। देश विदेशबाट सहयोग गर्ने ए भन्नु मात्रै नभन्ने खालका मान्छेहरू हुनुहुन्छ, त्यत्रो एकैजना व्यक्तिले मात्रै पनि कति कति सहयोग म गर्न सक्छु भन्नेहरू पनि हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूको लागि अब चाहिँ अब एउटा होइन कार्यपालिकाबाट नै बैठकमा चाहिँ निर्णय गरेर लैजाउँ भन्ने हो मेरो चाहिँ अब।
हिँड्नु पर्दैन क्या, छेउ हिँड्नु नै पर्दैन यो।
अनि त्यसो हो, साबुन फ्याक्ट्री खोल्नु पर्यो भन्ने मेरो चाहिँ एजेन्डा त्यत्रो राम्रो हेर्नु त अब रोजगारी दिनु परेन मैले है, त्यसको लागि भनेको। अनि अब चाहिँ नि अब दर रेट तोक्नुपर्ने छ हामीले, अब यो चाहिँ नि अब नयाँ आर्थिक वर्षको दर रेट के हो त भन्ने कुराहरू छ, ती कुराहरू निर्माण कार्यको लागि त्यो बिना त तपाईँको केही इस्टिमेट बन्दैन। अनि अब विद्यालयहरूको चाहिँ नि तपाईँको चाहिँ नि अब क्लास थप्ने, कोहीले चाहिँ नि +2 बनाउने, कोहीले के थप्ने, कोहीले के सङ्ख्या प्लस गर्ने भन्ने कुरा छ, त्यसको लागि पनि हामीले निर्णय गर्नुपर्ने। त्यस्ता महत्त्वपूर्ण निर्णय जुन जनताको सेवा सुविधा र जीवनसँग सरोकार राख्ने विषयहरू छन्, त्यसको लागि छलफल गरौँ भन्यो नमस्ते गरेर हिँड्नुहुन्छ, के भन्नु। जनताले सोध्नु जरुरी छ, सम्बन्धित दललाई जनताले सोध्नु जरुरी छ। अब यस्तै हो भने आउँदो चुनावमा खै कोनि है,
यो चुनाव लागेर पनि अलिकति बढी राजनीति भएको हो कि मेयर साहब? किनभने तपाईँको लोकप्रियता
चुनाव खै मैले जानेको राजनीति चाहिँ यस्तो हो यी होइन। यी बिहानदेखि मेयरको लुगा हेर्नु नि, यहाँ मेयरको लुगा भन्दा त्यो त हाँस्छ होला मान्छे है।
मेयरै यस्तो भनेर
यस्तो भएर हिँडिरहेको छु। मैले जानेको राजनीति चाहिँ यो हो यी, साथीहरूको अर्कै छ है। मैले जानेको त यो पानीको मुहान थप्ने, फलफुलको रुख रोप्ने, बगरलाई फुलबारी बनाउने है, रोजगारी सिर्जना गर्ने, फ्याक्ट्री स्याक्ट्री खोल्ने, उत्पादन बढाउने, मैले जानेको राजनीति चाहिँ यो हो। साथीहरूले अर्कै जान्नु भएको छ, उहाँहरू नै अब जान्ने हुनुहुन्छ, के गर्नु।
अब यो चुनावमा यस्तै राजनीतिक दलहरूको शैली भयो भने तपाईँ हुन त अब मेयरमा हुनुहुन्छ पदमा, त्यस्तो कोही स्वतन्त्रहरूलाई उम्मेदवारका लागि तयार गर्ने केही त्यस्तो सोच छ? किनभने यस्तो प्रवृत्तिलाई त अब परास्त गर्नु पर्यो नि।
तयार त म गर्दिनँ, तर फल्नालाई मैले भोट हालेँ भन्यो भने त्यतै जान्छ। फल्नालाई भोट हाल्नु मात्रै भन्ने भने नि त्यतै जान्छ। त्यस्तो चाहिँ मलाई लाग्छ। किनभने जनतालाई मैले एउटा स्टेटस लेखेर आइदिनुहोस् है भन्दा मात्रै आज यहाँ थामी नसक्नु आउनुभयो होइन। माइकिङ गरेर भाषण गरेर बोलायो भने कति आउनुहुन्छ है?
यो
किन आउनुहुन्छ त उहाँहरू भन्दाखेरि मलाई यो फल्नाले भनेको कुरा सही हो भनेर हो नि त। त्यसले गर्दाखेरि कुनै त्यस्तो एजेन्डा बोक्ने त्यस्तो चाहिँ नि राम्रो भिजन भएको मान्छे आइदियो भने सायद अब अभियन्तै भएर त हिँड्नु मिल्दैन नगर प्रमुख, तैपनि मैले धेरै फरक पारिदिन सक्छु कि भन्ने लाग्दैछ
त्यस्तो व्यक्ति स्वतन्त्रै हुनुपर्छ कि पार्टीको भए पनि तपाईँ सहयोग गर्ने सम्भावना रहन्छ, जो राम्रो भिजन भएको मान्छे छ
खै। त्यो त अब हेरौँ त्यो चाहिँ के हुन्छ होइन। पार्टीमा पनि सबै मान्छे नराम्रो त हुँदैन होइन, यो त स्वीकार्नुपर्छ। तर तपाईँको चाहिँ नि बिगबिगी एक खालको दबदबा चाहिँ नराम्रै मान्छेको छ क्या है। एउटा आलुले बोराभरिको आलु कुहाइदिनु आँटेको छ, अब के भन्नु, अब नभनौँ धेरै।
सबैलाई।
ल भयो,
मेयर साहब एउटा लास्ट,
राम्रो राम्रो आलु एउटा आलुले कुहाइदिनु आँटेको छ, के भन्नु बोरा।
मेयर साहब यो आइतबारको घटना पछाडि एउटा हल्ला के थियो भने ए अब मेयर साहबको चाहिँ आह्वानमा मान्छे आउँदैन भन्थे,
र ए आज देख्नुभयो नि,
त्यही त।
नहाँसौँ होला,
अब होइन, अब पो जनता त
हजुर,
त्यही भएर त
तपाईँको विरोधीहरू त अहिले कुटु कुटु भएर बसिरह होला होइन, कट कट मन
भनिसकेको छ, बुझिसक्यो जनता। अब
होइन।
खाइरह होला आजको दृश्य देख्दा।
विरोधीहरू चाहिँ यस्तो छ, अब यो पर्सेन्टेजमा छैन होइन, हजारमा दुईजना छ मेरो विरोधीहरू, दुईजना हजारमा दुई भनेको त्यो पर्सेन्टेजमा परेन होइन, 1% भन्दा पनि होइन होइन, 1000मा पर्सेन्टेजमा 2% चाहिँ अब विरोधीहरू छन् होइन, 1000मा दुईजना चाहिँ तपाईँको छ।
हजुर, नाम भन्न सकिन्छ दुईजनाको पर्सेन्टको चाहिँ? ऱ्यान्डमली, ऱ्यान्डम।
त्यसलाई पर्सेन्टेज भन्न मिल्दैन, पर्सेन्टेजमा भन्दै भयो भने 100मा दुईजना पर्सेन्टेज भयो त, त्यो हजारमा दुईजना त अब जसको पनि हुन्छ होइन।
हजुर,
त्यसलाई मैले त्यस्तो खासै उसो लाग्दैन र हामीले भइराखेको छ। र यो चाहिँ हामीले कता हो लैजाउँ, अनि हाम्रो आज त्यहाँ इन्टेकमा अलिकति पानी झार्नेसम्मको काम हुन्छ है। खुसीको कुरा चाहिँ यही छ,
भनेको यहाँ तल
यहाँ
ए माथि,
अब मेयर साहब
माथि इन्टेकमा पानी झार्छौँ।
अब जस्तै यो साइबर क्राइमको कुरा तपाईँले त मुद्दा नै लगाइदियो।
त्यस्ता नाथे झ्यास साइबर क्राइमको मुद्दा लाउँदैमा लाग्छ र है, त्यो त इन्टेलिजेन्सले खोज्छ होला नि है,
त्यो त उजुरी मात्रै, निवेदन मात्रै हो।
इन्टेलिजेन्सले खोज्छ होला नि त, त्यो आइडी कसको थियो होइन, हर्के सर्के भनेको छ, को हो हर्के, हर्के को हो, को हर्के? म त हर्क सम्पंग हो नि, हर्क सम्पंग रेभोल्युसन को त, कहाँ हर्के भनेर हुन्छ? खै कसलाई भन्या हो है, भनेका छन्, के के गरेका छन्, उजुरी सुजुरी लाएका छन्, झ्यास हो झ्यास झ्यास त्यो झारपात। र खुट्टा कसले तान्छ म तपाईँलाई भनौँ, खुट्टा तान्ने मान्छे भनेको चाहिँ यो लेभलमा हुन्छ क्या, तलको मान्छेले त खुट्टा तान्ने हो नि होइन, आफ्नो लेभलकोले कहाँ खुट्टा तान्छ है, उसले त बरु अँगालो मार्छ है, आफूभन्दा माथिकोले त्यसो हात समाउनु दिन्छ होला। खुट्टा तान्ने मान्छे भनेको चाहिँ खुट्टाकै लेभलको चाहिँ घुँडादेखि तलतिरको हुन्छ, त्यस्तालाई त म उफ्रेर कहाँ खोला त नाङ्ने मान्छे बिच्चाको हावा। सही कुरा गर्नु, सही कुरा गर्नु।
यसमा एउटा बात गर्नु चाहेँ, सब तपाईँ जनताको लागि हो कि होइन?
ल यति गरौँ ल।
अनि तपाईँ हामीले चाहिँ म चाहिँ अर्धा गर्दछु, राजनीति नगर्नु तपाईँ हामी हो कि होइन? राजनीति नगरौँ, तपाईँ हामी दाजुभाइ हामी मिलेर बस्ने चाहिँ त्यो धर्म त हो। यो चाहिँ धरानमा पानी आयो, के झर्केसम्म घर मात्रै हो र?
केही मात्रै गर्नुहोस् न, हाम्रो मेयर साहेबलाई धरानमा के हुन्छ भन्ने कुरो भर्खर मात्रै नमुना बन्दैछ।
होइन नि। तपाईँ सबै चाहिँ सबै समस्याको सबैलाई गरेको हो। तर म उहाँलाई चाहिँ नम्र अनुरोध चाहन्छु, राति नगरौँ।
ए नलडिकन हैँसे कमिला जस्तै हैँसे, ए तानु भाइ हैँसे।
जोर लगाऊ।